अपमानजनक, आपत्तिजनक शब्द, सार्वजनिक शिष्टाचार,
मान्य सदस्य बस्नुहोस् एकछिन।
नैतिकता प्रतिकूल अन्तर्गत हुने गरी माननीय
मान्य सदस्य फिर्ता लिने कि नलिने त्यति मात्रै भन्नुहोस्।
मन्त्रीज्यूले यो सबै पक्षले नेपाली नागरिकलाई नागरिकता दिने मनसायले विधेयक प्रस्तुत गरिएको थिएन। सर्वोच्च अदालतले 2074 नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिटान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार? सम्माननीय सभामुखज्यू, म तीनवटा गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउँदैछु। आज सन् 2018मा चाइना सरकारसँग एमओयु भएको रिङ रोडको दोस्रो खण्ड निर्माण परियोजना आज 7 वर्षपछि पनि लथालिङ्ग अवस्थामा रहेको छ। बर्खामा हिलो र सुक्खामा धुलोले पुरिँदा एकातिर छेद विच्छेद बाटोको कष्टपूर्ण दैनिकी, त्योभन्दा विकराल प्रदूषणका कारण विभिन्न रोगबाट ग्रसित जनताको अवस्था। यो पीडा कहिलेसम्म सरकार? मेरो निर्वाचन क्षेत्रमा परेका कुनै पनि सङ्घीय बजेट हालसम्म कार्यान्वयनमा जान सकेका छैनन्। तपाईँहरूका जनप्रतिनिधि रहेका क्षेत्रका जनता मात्र जनता हुन् होइनन् भने बजेट कार्यान्वयनमा अवरोध किन र केका लागि? अवरोध हटाई योजना कार्यान्वयन गर्न स्पष्ट निर्देशन कहिले दिने सरकार? महानगरपालिकाबाट सञ्चालित 16 वडाको मैपी क्षेत्र लगायत सबै ठाउँमा धुलो रहित सडक निर्माण तथा अन्य विकास योजना विगत 1.5 महिनादेखि ठप्प भएका छन्। यस्तो अवस्था किन भनेर बुझ्दा सरकारले स्थानीय सरकारको काममा अवरोध खडा गर्दै लामो समयदेखि प्रशासकीय प्रमुख उपलब्ध नगराएर आर्थिक नाकाबन्दी जस्तो अवस्था सिर्जना गरेको देखियो। दुई तिहाईको दम्बमा सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालनमा पनि हस्तक्षेप गरेको देख्दा यही सम्मानित सदनले बनाएका कानुनहरू पनि लज्जित भएका छन्। आज यस्तो हस्तक्षेप कहिलेसम्म सरकार? धन्यवाद। सम्माननीय सभामुख महोदय, पशुपतिनाथको दर्शनको लागि कलङ्कीबाट गौशालाको बस चढेकी एक महिला बसभित्रै लुटिइन्। साँझ घर फर्किन सार्वजनिक यातायात नभएका कारण तारकिशोर डाँडागाउँका एक युवाले सहरभित्र बल्ल बल्ल पाएको जागिर छोड्नुको पीडा सुनाउँदै भन्नुभयो, माननीयज्यू, श्रमको लागि खाडी जाँदैछु। कामको लागि बिहान 9 बजे इचङ्गुबाट भटाइडीसम्म सार्वजनिक सवारी साधन चढेकी दिदी दुर्घटनामा परेको खबरसँगै हस्पिटलमा भेट्न पुग्दा थाहा भयो 14 सिट क्षमताको सवारी साधनमा गुन्द्रुक कोचे झैँ अधिक यात्रु कोचेका कारण अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्युसहित 24 जना सख्त घाइते हुनुभएको रहेछ। दुर्घटनाको पीडा त छँदैछ, आँसु र आक्रोशसहित उनको प्रश्न थियो, जनताले तिरेको कर र वैदेशिक ऋणबाट खरिद गरिएका चिल्ला गाडीमा अगाडि पछाडि सुरक्षा फौज लिएर हिँड्नेलाई के थाहा सार्वजनिक यात्राको पीडा? सांसद बाबु, यसरी दैनिक मृत्युको मुख नजिक पुगेर गरिने सार्वजनिक यात्राको सुधार कहिल्यै हुँदैन। म निशब्द भएँ। यी काल्पनिक घटना, दुर्घटना र परिदृश्य प्रतिबिम्ब मात्र भए पनि हाम्रा लागि निकै साधारण र दैनिक जस्ता लाग्ने भएका छन्। यस सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोध्न चाहन्छु, साँच्चै नेपालमा सार्वजनिक यातायातको दिगो विकासको सुरुवात कहिले हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? धन्यवाद। माननीय सभामुख महोदय, हिजो सञ्चार माध्यममा प्रेषित निर्वाचन आयोग सम्बन्धी एउटा समाचारले मेरो ध्यान आकृष्ट गरेको थियो। राष्ट्रको संवैधानिक अङ्ग निर्वाचन आयोग निष्पक्ष, भयरहित, तटस्थ र स्वच्छ वातावरणमा संविधान र सङ्घीयताको कानुनको अधीनमा रही सबै प्रकारका निर्वाचन सम्पन्न गर्ने कार्य गर्दै आएको छ। केन्द्रमा रहेको आयोगले आफ्नो जिम्मेवारी व्यवस्थित रूपमा निर्वाह गर्नका लागि सातै प्रदेशका 7वटा कार्यालय र 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट आफ्नो व्यवस्थापकीय कार्य निर्बाध र चुस्त रूपमा सम्पन्न गर्न सफल भइरहेको छ। सभामुख महोदय, उक्त कार्यालय मार्फत निर्वाचन सम्पादन सम्बन्धी मतदाता नामावली सङ्कलनदेखि निर्वाचन पश्चात सम्बन्धित जिल्ला अदालतमा पर्ने मुद्दाको प्रतिरक्षा र प्रमाण उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आएको छ। अत यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृहकार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गरिनु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। सभामुख महोदय, करिब 13 महिना अगाडि छिमेकी देशका महामहिमसहित नेपाल सरकारका तत्कालीन यातायात मन्त्री दोस्रो खण्ड कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ विस्तार योजनाको भौतिक प्रगति अवलोकन गर्न सडकमा नै उत्रिँदै गर्दा राजधानीवासी सचेत जनतालाई लागेको थियो अब चक्रपथ चाँडै निर्माण सम्पन्न हुँदैछ। छिमेकी देशकै अनुदान तथा प्राविधिक सहयोगमा निर्माण हुने भनेर सुनिएको यो परियोजनाको memorandum of understanding agreement MOU हस्ताक्षर पनि 2018मै भएको सुनिएको थियो। तर आज 2024मा पनि आइसक्दा पनि राजधानीवासीले चक्रपथ परियोजनाको लथालिङ्ग अवस्थासँगै हिउँदमा धुलो र वर्षामा हिलोबाट आक्रान्त हुनु परेको छ। चक्रपथ विस्तार परियोजनाले गति लिनु त कता हो कता सुनिँदैछ। निर्माण पक्षको जिम्मा लिएको सङ्घाई कन्स्ट्रक्सनले अहिलेसम्म विस्तृत परियोजनाको प्रतिवेदन DPR नै बनाउन सुरु गरेको छैन। म सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु, सङ्घीय नेपालको राजधानीको भएको एउटै मात्र चक्रपथ विस्तार परियोजनाको दुर्दशा त यस्तो छ भने राजधानी बाहिरका परियोजना समयमा सम्पन्न हुन्छन् भनेर जनतालाई कसरी आश्वस्त पार्ने? यो निरीह र लाचारीपन कहिलेसम्म नेपाली जनताले सहनुपर्ने? अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन नै नबनेको प्रोजेक्टमा सर्भिस ट्र्याक चाहिँ कुन आधारमा बन्दैछ? साँच्चै चक्रपथ निर्माण कहिलेसम्म सम्पन्न हुन्छ? धन्यवाद। काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा, सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजु बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद। माननीय सभामुख महोदय, बेरोजगारी, कुशासन, व्यथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाईको दममा सरकारले युवालाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि रासपा अराजकताको पक्षधर चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो। भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न, केही समय अगाडिसम्म रु 90 पाइने चिनीको मूल्य अहिले रु 130 सम्म पुर्याएको रहेछ। उत्पादन लागत बढ्यो कि आयात गर्दा मूल्य बढेको? सुन्नमा आएको छ समयमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाएर बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त हुँदै कालोबजारीलाई प्रश्रय दिँदैछ रे। खबरदार सरकार, नेपाली जनता यतिखेर अत्यावश्यक खाद्य वस्तु, तरकारी, फलफुल तथा अन्य उपभोग्य वस्तुमा भएको कालोबजारीको बाट आक्रान्त भएका छन्। चाडबाड नजिकिँदैछ तर बजार आकाशिँदैछ। बेरोजगारी र अभावले थिलथिलो भएका जनताले कालोबजारीलाई प्रश्रय दिने र कमिसन तन्त्रको बार्गेनिङ गर्ने सरकारको खबरदारी नगरेर के दीपावली गर्नुपर्ने हो? सम्मानित सदन मार्फत सरकारलाई जनताको तर्फबाट सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तीन पिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31 वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो बेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठीबास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दह्रो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई पहुँचको हक हुनेछ। संविधानको भाग 3 मा मौलिक हक अन्तर्गत धारा 35 को उपधारा 4 मा लेखिएको वाक्यांश हो यो। सम्माननीय सभामुख महोदय, तर गणतन्त्र नेपालको सङ्घीय राजधानी काठमाडौँका जनताको घरको धारामा पानी होइन सभामुख महोदय, मानव मलमूत्र मिसिएको गनाउने कालो ढल आउँछ। हो, म यतिखेर मेरो निर्वाचन क्षेत्रसहित काठमाडौँ महानगरका मुटुमा रहेका वडा नम्बर 25, 26, 17, 16 लगायतका महत्त्वपूर्ण क्षेत्र असन इन्द्रचोकको कुरा गर्दैछु। सहरभित्रका नागरिक ढलको पानी धारामा पठाइदिए बापत केयुकेलाई 100% बढेको शुल्क तिर्न बाध्य छन्।
यो कस्तो विडम्बना हो। झन्डै 35 अर्बभन्दा बढी खर्च गरिसकेको मेलम्ची परियोजनाको केओकेएल अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालयले उपत्यकाको चक्रपथभित्र 80% खानेपानी वितरण प्रणालीको काम सम्पन्न गरी खानेपानी वितरण प्रक्रिया सुरु गरेको भन्छ, तर अधिकांश क्षेत्रमा न त वितरण प्रणालीबाट पानी वितरण हुन सकेको छ, न त पुरानो वितरण प्रणालीको मर्मत सम्भार। यो व्यवस्थापकीय कमजोरी हो या प्राविधिक लापरवाही? यो दुर्दशाको अध्ययन गरी खानेपानी मन्त्रालयले सहरभित्रको खानेपानी वितरण प्रणाली व्यवस्थित बनाएको जानकारी यथा। सम्माननीय सभामुख महोदय, नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु।
मान्य सदस्य श्री गणेश पराजुली।
माननीय सभामुखज्यू, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। विशेष गरी हामीले यहाँ उपस्थित यो सम्मानित सदनमा उपस्थित भएको पहिलो दिनदेखि नै नागरिकता विधेयक अविलम्ब चाँडो सदनमा प्रस्तुत गर्नुपर्छ र ती तमाम नेपाली जो नागरिकताबाट वञ्चित हुनुभएको छ उहाँलाई चाँडोभन्दा चाँडो नागरिकता उपलब्ध गराउने काममा यो सदनले विधेयक पास गराएर यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर हामीले माग राखेकै हो र न्यूनतम साझा कार्यक्रममा पनि त्यो मुद्दा हामीले जोडेकै थियौँ। तर योभन्दा अगाडि पनि सम्मानित सदनबाट गएको विधेयक तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूबाट रोकेर राख्नु पनि त्यो गलत थियो र अहिले यतिखेर छिमेकी राष्ट्रको भ्रमणको ठिक केही घन्टा अगाडि मात्रै यो विधेयक फेरि सम्मानित राष्ट्रपतिज्यूबाट फेरि प्रमाणीकरण गराउनु यो पनि त्रुटिपूर्ण हो। यी दुईटै कुराहरू त्रुटिपूर्ण हुन् र यो प्रक्रियाबाट ल्याइएको विधेयक सम्माननीय अदालतमा गएर अड्किएको अवस्था हो। त्यसकारण दुईटै यो सबै पक्षले नेपाली नागरिकलाई नागरिकता दिने मनसायले विधेयक प्रस्तुत गरिएको थिएन र यसको विरुद्धमा हाम्रो आवाज, यो प्रक्रियाको विरुद्धमा हाम्रो आवाज हो। त्यसकारण नागरिकता विधेयक सदनबाट ल्याएर पास गराइनु पर्थ्यो भनेर हाम्रो केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई फिचर गर्न, प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक, अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चिततासहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा दुई तिहाईको सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074मा नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिट्यान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद। सम्माननीय सभामुख महोदय, लतालिङ्ग चक्रपथ दोस्रो खण्ड समयमा निर्माण गर्न नसकेको दोष छिमेकी देशलाई देखाएर पन्छिने सरकारलाई सोध्न चाहन्छु। त्रिशुली हाइवे बालाजी बाइपास खण्ड वर्षौंदेखि मर्मत सम्भार र कालोपत्रे गर्न नसकेको दोष कसलाई देखाएर पन्छिने? अब तत्काल सम्बन्धित निकायलाई कालोपत्रे गर्न स्पष्ट निर्देश दिन सरकारको ध्यानाकर्षण गराउँदै यस सम्मानित सदन मार्फत सरकारलाई केही सोध्न चाहन्छु। हुन त रङ्गशालामा सरकार विरुद्ध नारा लगाएकै कारण गुन्डा लगाएर जनता पिट्नेहरूले, सामाजिक जन्जालमा सरकारको आलोचना गरेकै कारण साइबर मुद्दा लगाउनेहरूले अनि आफूलाई मन नपर्ने प्रश्न सोधेकै कारण पत्रकारलाई संसद भवनमा प्रवेश रोक लगाउनेहरूले जवाफ दिने हिम्मत त नगर्लान्। यद्यपि राष्ट्र नै लज्जित हुनुपर्ने गरी नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न उद्धत अरबौं भ्रष्टाचार गर्ने अपराधी विरुद्धको कारबाही प्रक्रिया कहाँ पुगेको छ सरकार? सम्मानित प्रधानमन्त्रीज्यूलाई बेचन झा पक्राउ प्रकरणपछि अवरुद्ध भएको नक्कली भुटानी शरणार्थी कारबाही प्रकरण यो को बारेमा यस सम्मानित सदनमा उपस्थित भई स्पष्ट जानकारी दिनको लागि सम्माननीय सभामुखज्यूले रुलिङ गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। केही समय अघि अपराध र विकृति फैलाएको भन्दै टिकटक बन्दको नाटक मञ्चन भएकोमा हाल सत्तापक्षकै नेता कार्यकर्ताको अकाउन्ट अपडेट भएको पाइन्छ। त्यो नैतिक प्रश्नको जवाबको अपेक्षा म यहाँ गर्दिनँ, तर सरकारले टिकटक बन्द हुनु अघि र बन्दपछि अपराध र विकृति न्यूनीकरणमा भएको प्रतिवेदन कहिले सार्वजनिक गर्छ? टिकटक बन्दपछि कति व्यवसाय पलायन भए र कति बेरोजगार भए भन्ने प्रतिवेदन पनि सँगसँगै सार्वजनिक हुन्छ कि हुँदैन? वर्षेनी अरबौंको काठ आयात गर्ने सरकारलाई हेक्का छ कि छैन? नेपालको करिब 44% भूभागमा फैलिएको वन क्षेत्रमा वर्षेनी खरबौंको काठ कुहेर खेर जान्छ। आफ्नै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको प्रतिबद्धता अनुसार कुहेर खेर जाने काठको सही उपयोग गर्न सरकारलाई केले रोकेको छ? डिजिटल नेपालको सपना बाँड्ने सरकारले नेपालीले बनाएका सफ्टवेयरहरू उपयोग गर्ने नीति किन बनाउन सक्दैन? गुणस्तर र विश्वसनीयताको प्रश्न हो भने तिनै नेपालीले विदेशमा दर्ता गरेको कम्पनीबाट उपलब्ध गराउने सफ्टवेयरहरू खरिद गर्न किन केहीले पनि रोक्दैन? सरकारको आफ्नो निकायले आइटीको रिसर्च र राज्यलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्न गरेको प्रयासको अवस्था के छ? नेपाली IT उद्योगलाई प्रवर्धन गरी IT क्षेत्रका दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान किन जाँदैन? धन्यवाद। सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न। घरानिया र नाम कहलिएका भनिएका सहकारीले धेरै नागरिकलाई झुटो प्रभावमा पारी जीवनभरको कमाई आफ्नो सहकारीमा जम्मा गराएर कमजोर कानुन र निकम्मा नियमन सँगसँगै राजनीतिक दलका शक्ति केन्द्रको आवरणमा ती निमुखा जनताको बचत हिनामिना गर्नु हदैसम्मको अत्याचार हो। त्यस्ता बचतकर्तामध्ये धेरैको त मृत्यु पनि भइसकेको छ। आफूले कमाएको सम्पत्ति आफू बिमारी पर्दा उपचार गर्न नपाउनु र अझ आफ्नो जीवनकालमा आफ्नो सम्पत्ति फिर्ता नपाउनु र मुद्दा लड्दा लड्दै जीवन त्याग गर्नु झनै कति दर्दनाक होला। त्यस्ता सहकारीबाट पीडित भएका नागरिकलाई जीवनकालमा नै न्याय दिन माननीय मन्त्रीज्यूले कस्तो कार्यक्रम तय गर्नुभएको छ? सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई यस विषयमा प्रश्न पार्न आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि प्रधानमन्त्रीज्यू, सरकारलाई र सम्बन्धित मन्त्रालयलाई म विशेष अनुरोध गर्न चाहन्छु। पुल्चोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आमरण अनसन बसेको आज निकै दिन भइसक्यो। सरकार प्रोएक्टिभ हुनुपर्ने हो, समस्या देखिने बित्तिकै समाधानको पाटोमा जानुपर्ने हो, अझ त्योभन्दा अगाडि समस्या नै सिर्जना नगर्नुपर्ने हो। तर विद्यार्थीको ज्यान तलमाथि पर्ने अवस्था पुगुन्जेलसम्म पनि सरकार कानमा हालेर बसिराख्नु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। त्यसकारण तत्काल सरकारले, सम्बन्धित मन्त्रालयले विद्यार्थीहरूका समस्या के हुन् तीसँग समाधानको पाटोमा चाँडो पहल कदमी गरिदियोस् भन्न म अनुरोध गर्न चाहन्छु।
सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सामन्तवादको अवशेष मिटर ब्याज ठगीलाई मलजल गर्ने र बढावा दिने मुख्य जिम्मेवार स्वयं सरकार हो। अभाव र गरिबीले पिल्सिएका जनतालाई न त राज्यले सहज वित्तीय पहुँच सिर्जना गर्न सकेको छ, न त व्यक्तिगत घरसारको कारोबारमा समयानुकूल ब्याजदर परिमार्जन गर्ने कानुन बनाउन सकेको छ। सरकारले बनाएका दुईवटा छानबिन आयोगको प्रतिवेदनले त्यही भन्छ। त्यसकारण फेरि पनि त्यही चिजभन्दा बढी कष्टकर पैदल यात्रा गरेर न्यायको याचना गर्दै आएका पीडित जनतालाई वार्ताको नाममा समस्यालाई गिजोल्नुको सट्टा धरना स्थलमा नै आआफ्ना व्यक्तिगत समस्यालाई उजुरीको रूपमा दर्ता गर्ने प्रक्रियाको अविलम्ब व्यवस्था गरेर कारवाहीको प्रक्रिया अगाडि बढाई मिटर ब्याज ठगी र व्यक्तिगत घरसारको समस्यालाई छुट्याएर न्याय पाउने सुनिश्चित गरी पीडितलाई सम्मान गरी घर फर्किने वातावरण बनाइयोस्। त्यस्तै दर्ता भएका 31,000 उजुरी सहित देशैभरिका पीडित जनताले सहज उजुरी दिन सक्ने व्यवस्था मिलाउँदै एकै व्यक्ति विरुद्ध बहुसङ्ख्यक उजुरी परेमा सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया अन्तर्गत कारबाही चलाउन सक्ने गरी र मेलमिलाप गराउन प्रजियालाई अधिकार मात्र होइन, अतिरिक्त स्रोत साधन दक्ष जनशक्तिसहित सम्पन्न बनाएर सबै मुद्दालाई यथोचित अनुसन्धान गरी किनारा लगाउन सक्ने वातावरण बनाएर दिगो समाधान गर्न सकियोस् भनी यस सम्मानित अनि सभामुख महोदय, हाम्रा सहरका मार्ग र पहुँच मार्गहरू आफैमा निकै साँगुरा। त्यो साँगुरो सडकलाई समस्याको रूपमा उजागर गरेर सरकारले स्थानीय जनताको सहयोगमा त्यसलाई चौडा गर्ने प्रक्रियाको सुरुवात गरेको निकै लामो समय भइसक्यो। उदाहरणको लागि मेरो निर्वाचन क्षेत्रको सोह्रखुट्टेदेखि बटी पोखरी हुँदै रायमाझी मार्गको बाटो निर्माण गर्ने प्रक्रियामा 10 फिटबाट 16 फिट बनाउने प्रक्रिया अन्तर्गत स्थानीय जनताका पर्खाल र घरहरू भत्काएर सडक चौडा बनाउने प्रयास गरियो, तर 10 फिटमा कायम रहेका बिजुलीका पोल र टेलिफोनका खम्बाहरूलाई सार्नको लागि सरकारले यथोचित त्यसको निर्देशन दिएन र अहिलेसम्म पनि त्यो पोलहरूले गर्दाखेरि त्यो बाटो विस्तार गर्ने काम पूर्णता पाएको छैन। म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल आफ्ना निकायलाई निर्देशन दिएर त्यो बाटो विस्तार गर्ने कामलाई पूर्णता दियोस् भनेर। त्यस्तै 2070 सालदेखि सुरु गरेको बालाजु बाइपास बाटो चौडा गर्ने प्रक्रिया अन्तर्गत त्यो ठाउँमा थुप्रै जनताहरू विस्थापित भएका छन्। विस्थापित जनतालाई न्यायोचित क्षतिपूर्ति सहित उनीहरूको बासको व्यवस्था गरेर त्यो बाटोलाई तत्काल निर्माण सम्पन्न गर्नको लागि सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। खेलाडी राष्ट्रका गहना हुन्, हामी सबैलाई थाहा छ, तर तिनै गहनामाथि बारम्बार भद्दा मजाक किन गरिन्छ, उपेक्षा किन गरिन्छ? म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यू तथा खेलकुद मन्त्रीज्यूलाई सोध्न चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँको सक्रियतामा एक वर्षभन्दा अगाडि राष्ट्रिय क्रिकेट टोली र you under 19 cricket टोलीलाई घोषणा गरिएको पुरस्कार राशि अहिलेसम्म प्रदान गरिएको छैन। यस्तो मजाक किन? यस्तो खेलाडीमाथि यस्तो उपेक्षा किन? जनप्रतिनिधि र सरकारमा रहेका कोही पनि मन्त्रीज्यू र हामी सङ्घीय सांसद कसैले पनि अहिलेसम्म भत्ता नपाएको र तलब नपाएको भन्ने सुनिएको छैन। तर राज्यसँग पैसा छैन भनेर खेलाडीलाई घोषणा गरिएको पुरस्कार राशि पनि उपलब्ध गराउन नसक्नु कतिसम्म लाजमर्दो विषय हो। म यस विषयमा ओठे जवाफ होइन, प्रधानमन्त्रीज्यूबाट र खेलकुद मन्त्रीज्यूबाट खेलाडीको खातामा घोषणा गरिएको पुरस्कार राशि तत्काल हस्तान्तरण गरियोस् भनी आग्रह गर्दछु। धन्यवाद।